Hello everyone, hello everyone है, welcome back to my channel. के छ तपाईँहरूको नयाँ नौलो हालखबर? ठिक छ होला नि? मेरो पनि ठिक छ अनि आरामै छ। अनि धेरै दिन पनि भयो भ्लग नहाल्नु पाएको होइन, अनि समय पनि त्यस्तै अप्ठ्यारो भएर मैले खासै मेरो भिडियो आएन, त्यसको लागि म सरी भन्न चाहन्छु मेरा साथीभाइहरू। यस्तै हो, मान्छेको जीवन हो, कहिले आउँछ कहिले आउँदैन। अनि मलाई अलिकति अल्छी लागेको कारणले अनि खासै मैले भ्लग हाल्नु पाएन, त्यसको लागि म माफी माग्न चाहन्छु। अनि के गर्दै हुनुहुन्छ साथीभाइहरू तपाईँहरू होइन, ठिकै हुनुहुन्छ होला र मलाई पनि ठिकै छ। र तपाईँहरूको मायाको, तपाईँहरूको सबैको कारणले गर्दाखेरि अहिलेसम्म म बाँचिरहेको छु सकुशल। त्यही भएर तपाईँहरूको चाहिँ सक्दो मलाई साथ सपोर्ट चाहिन्छ होइन, मेरा प्रिय दर्शक महानुभाव, मेरा साथीभाइहरू अनि मेरा युट्युबका मेरा भगवानहरूलाई भन्न चाहन्छु, मेरा शुभचिन्तकहरूलाई। अनि धेरै समय पनि भयो मलाई अलिकति म अप्ठ्यारोमा समस्यामा पनि थिएँ र के भन्नु पर्दाखेरि खासै मलाई भिडियो बनाउनको लागि त्यति टाइम पाइरहेको छैन के, त्यही भएर मैले खासै भिडियो हाल्नु पाएन, त्यसको लागि होइन। आउँछ, तपाईँहरू अप्ठ्यारो नमान्नु होला मेरा साथीभाइहरू, भिडियो आउँछ बिस्तारै बिस्तारै, जे कुरा पनि हतार नगर्नु होला होइन मेरा साथीभाइहरू। मेरो अब म नयाँ बिगिनर हो, बिगिनर भएपछि त्यही हो, कहिलेकाहीँ अब त्यही हो, कहिलेकाहीँ अब चाँडै आउँछ, कहिलेकाहीँ मेरो ढिलै पनि आउँछ भिडियो होइन। अनि भ्लगहरू हाल्न नपाएको पनि लास्टै मैले समस्या नै भयो नि त। अनि तपाईँले हेर्नु सक्नुहुन्छ नजरा, गोलढुङ्गाको नजराहरू पुरा घाम लागेर यस्तो पाराले भइरहेछ, पुरै सेतो घाम लागिरहेछ क्या। अनि म भन्नुपर्दाखेरि मेरो तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ पुरा हरियाली पुरा होइन, घाँसपातहरूदेखि लिएर जङ्गल सङ्गलदेखि लिएर पुरा देखिरहेछ नि, तपाईँले देख्न सक्नुहुन्छ यो मर्निङको भ्यू होइन, घाम लागिरहेछ। त्यस्तै 9:30 बजेको यो टाइम हो, यति बेला चाहिँ जहिले यहाँ चाहिँ गोलढुङ्गामा घाम लाग्ने गर्छ के। अनि त्यही हो के। अनि के कारणले भन्दाखेरि अब म चाहिँ मैले जति पनि मेरो भिडियो बनाउँछु होइन, मलाई प्राय सपोर्ट कसैले माया पनि गरिरहेको छैन के साथीभाइहरू। त्यसको लागि गाइज तपाईँहरूले चाहिँ मलाई माया गर्नु पर्यो के। तपाईँहरूले मलाई माया गर्नु भएन भने त म चाहिँ फेरि जहिले तलको तलै झर्ने हुन्छ के। त्यसको लागि चाहिँ मैले तपाईँहरूको सपोर्ट चाहिन्छ मलाई होइन, सक्दो सपोर्ट चाहिन्छ के। अब के गर्ने, अब मैले सधैँभरि हाल्ने मलाई मौका पनि पाउँदैन नि त, त्यही भएर। अनि त्यस्तै हो, अब कहिले बनाउनु पाउँछ कहिले बनाउनु पाउँदैन नि त होइन साथीभाइहरू। तपाईँहरू त्यसरी नरिसाइदिनु होला क्या मेरा युट्युबका साथीभाइहरू। तपाईँहरू भनेको मेरो भगवान् हुनुहुन्छ, तपाईँहरू भनेको सर्वस्व हुनुहुन्छ, सबै हुनुहुन्छ। तपाईँहरूले नै गर्नुभयो भने म अगाडि जाने हो होइन। मेरा भ्युजका युट्युबका साथीहरू तपाईँहरूले गरेन भने त म त त्यहीको त्यही नै हुन्छ के, जहिले तलको तलमै झरेर म बसिरहेको हुन्छु के। त्यही भएर अलि दिन चाहिँ म के भन्नु पर्दाखेरि नै होइन साथीभाइहरू गाइज, म चाहिँ अलि दिन काम गर्न गएको थिएँ कि, त्यस्तै कामको व्यवस्थाको कारणले त्यस्तै एक हप्ता जति म बिजी पनि भइयो के। अनि त्यही कारणले तपाईँहरूलाई मैले आफ्नो भ्लगहरू त्यति अपलोड गर्नु पनि पाएन, अनि त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। अब चाहिँ बिस्तारै बिस्तारै म हाल्ने कोसिस गर्छु, तपाईँहरू नरिसाउनु होला होइन मेरा साथीभाइहरू युट्युबका। त्यही हो, अनि त्यही भन्न चाहन्छु होइन। अब बिस्तारै बिस्तारै म अब मैले जाने धेरै टुर प्लानहरू पनि गरिरहेको छु, तर त्यो प्लानहरू मेरो सक्सेस पनि भएको छैन। अनि मेरो त्यस्तै अभावले कारणले आर्थिक स्थितिले गर्दाखेरि पनि मैले होइन काहीँ जाने अवसर पनि पाइरहेको छैन। त्यसको लागि चाहिँ मलाई अहिले पैसाको लागि अलिकति नाजुक अवस्था पनि छ क्या मेरा साथीभाइहरू। अनि त्यही भएर नै अनि खासै मैले भिडियोहरू हाल्नु पनि पाएको छैन। त्यस्तै भन्न चाहन्छु। अब आउँछ त्यस्तै मेरो भिडियोहरू आउँछ, तपाईँहरू हेर्दै गर्नु होला मेरो भिडियोलाई होइन, पछिसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ मैले यहीँ बारीमा बसेर यसो यो घर यो छुट्टै यहाँकै बासिन्दाको बारीहरूमा बसेर यसो तपाईँहरूसँग बसेर मजाले हल्का रमाइलो गरेर भिडियो बनाउनु मात्रै खोजेको हो। राम्रो आयो नराम्रो आयो मलाई थाहा छैन, तपाईँहरूले नै आफै कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब त्यही हो, खासै अब त्यति भिडियो बनाउनु त आउँदैन, तैपनि प्र्याक्टिस हो होइन, सिकिरहेको छु। अब कुनै दिन होइन सफल भइयो भने तपाईँहरूको माया सपोर्ट पायो भने चाहिँ हुन्छ पनि होला कुनै दिन। त्यसको लागि तपाईँहरूले माया गरिदिनु पनि पर्यो, त्यही हो। अनि म चाहिँ कस्तो भने अब मैले चाहिँ कस्तो भने नेपालगञ्जमा जति जति पनि भ्लगरहरू छ नि, यो युट्युबरहरूमा भ्लगरहरू जति बस्छ नि, त्यो भ्लगरहरूसँग चाहिँ मैले आफ्नो मेरो भिडियोमा पनि राख्नु मन एकदम इच्छा छ के। तर के गर्ने, आफ्नो उनीहरूलाई मैले चाहिँ भेट्न पाइरहेको छैन। अनि मैले चाहिँ अब भनौँ नेपालगञ्जको भाइको त्यो भन्छ नि सक्छ त सक्दैन नि भन्ने त्यो भाइ छ नि, त्यो भाइसँग पनि एकदम भेट्नु मन छ। तर त्यो भाइको चाहिँ मेरोभन्दा नि फलोवर्स धेरै ज्यादा छ कि, त्यही भएर त्यो सुप्रिङ भ्लग भाइ भनेर भन्छ होइन, त्यो भाइलाई चाहिँ एकदम भेट्नु मन छ। अनि राजकुमार मगर भाइलाई पनि धेरै भेट्नु मन छ होइन, एकदम एकदम भित्रैदेखि नै भेट्नु मन छ। तर त्यो कुनै दिन त्योहरू पनि पुरा हुन्छ। अनि अनिलहरू भन्छ नि, अनिल भ्लगहरू, त्यस्तोहरूलाई पनि तिनीहरूलाई पनि भेट्नु मन छ, त्यो भाइहरूलाई पनि। बिस्तारै बिस्तारै अब हामीभन्दा सिनियर हो होइन युट्युबमा, उनीहरू भनेको त अगाडि बढिसकेको हो, पहिला नै अब धेरै दुःख गरेर अगाडि बढिसकेको हो। अब म भनेको त बिगिनर हो, भर्खर भर्खर म स्ट्रगल गरिरहेको छु, खुड्किलामा चढ्दैछु, त्यसको लागि चाहिँ मैले प्रयास चाहिँ गर्नु नै बाँकी छ। अनि त्यही भएर घरमा अलिकता डिस्टर्ब हुन्छ नि त, त्यही भएर म चाहिँ यहाँ बारी पछाडिबाट आएर म चाहिँ हल्का आफ्नो भिडियो बनाउनु मात्र आएको। त्यही हो, तपाईँहरूलाई राम्रो लाग्छ मेरो नराम्रो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। यति नै भन्न चाहन्छु र लामो भिडियो बनाउन चाहदिनँ। अहिले चाहिँ यतिमै भिडियो इन्ड गरेर छुट्टिन चाहन्छु। फेरि नयाँ भिडियो लिएर आउनेछु बाचा साथमै तपाईँहरूलाई भन्नेछु है त। बाई।